नमस्ते, welcome to our new video. आज म तपाईहरुलाई HTTP र HTTPS को डिफरेन्सको बारेमा केही कुराहरू एक्सप्लेन गर्न गइरहेको छु। तपाईहरुले वेबसाइटहरू चलाउनुहुन्छ भने याद गर्नुभएको होला यो कुरा। लाइक फर इक्जाम्पल तपाईहरुले यसमा देख्न सक्नुहुन्छ, यो अगाडि फेसबुकको यो URL को WW को अगाडि HTTP र HTTPS। र आउनुस् अब यसको डिफरेन्सको बारेमा हामी केही कुराहरू गरौँ। जब HTTP बाट इन्फर्मेसनहरू ट्रान्सफर हुन्छ HTTP वेबसाइटबाट, तपाईको डाटा अथवा कुनै पनि इन्फर्मेसनहरू लक्ड हुँदैन, यो अनलक हुन्छ र कुनै पनि ह्याकरले यसलाई सजिलै स्टिल गर्न सक्छ तपाईको डाटालाई। अनि जब कि अब HTTPS बाट कुनै पनि इन्फर्मेसनहरू डाटाहरू ट्रान्सफर हुन्छ, अब from one server to another computer or from server to server, जब अब कुनै पनि इन्फर्मेसनहरू ट्रान्सफर हुन्छ त्यो इन्क्रिप्ट भएर जान्छ। इन्क्रिप्ट अर्थात् यो लक भएर जान्छ डाटाहरू। यसको HTTPS use गर्नुको मेन प्रायोरिटी भनेको चाहिँ सेफ्टी फिचर हो। जस्तै कि तपाईले अब अनलाइन सपिङ गर्दाखेरि नेपालमा त क्रेडिट कार्डबाट अनलाइन सपिङ गर्न आएको छैन, तर बाहिरतिर चाहिँ क्रेडिट कार्डबाट सपिङ गर्दाखेरि चाहिँ तपाईको यो क्रेडिट कार्ड नम्बरहरू चाहिँ ह्याकरले बिचबाट स्टिल गरेर तपाईको जुन क्रेडिट कार्डको नम्बरहरूबाट फेरि उसले डुप्लिकेट बनाएर सपिङ गरिदिने त्यस्तो केसहरू चाहिँ थुप्रै छन्। र त्यस्तो नहोस् भन्नको लागि तपाईले चाहिँ सपिङ गर्दाखेरि जहिले पनि त्यो HTTPS नभएको वेबसाइटमा चाहिँ आफ्नो क्रेडिट कार्डको इन्फर्मेसन राख्नु हुँदैन। यदि यो तपाईँ बाहिर विदेशमा बस्नुहुन्छ भने नेपालमा पनि यो छिट्टै आउन सक्छ सायद मेबी। र अर्को भनेको पासवर्डहरू अनि अर्को इन्फर्मेसनहरू तपाईले जुन अब यो वेबसाइटमा राख्नुहुन्छ त्यो राख्नु हुँदाखेरि चाहिँ अब त्यो अरू थर्ड पार्टी अथवा ह्याकरले बिचैबाट तपाईको इन्फर्मेसन चाहिँ स्टिल नगरोस् भन्नको लागि। तर तपाईको अब यो वेबसाइट सिम्पल छ, इन्फर्मेसनको लागि मात्र हो भने चाहिँ नि HTTPS चाहिँ नि युज नगर्नु भए पनि हुन्छ। जस्तै कि तपाईको अब अनलाइन सपिङको साइटहरू हो र यो के भन्छ मेम्बरसिप साइटहरू, तिनीहरूको लागि चाहिँ HTTPS राख्नु भएदेखि चाहिँ नि राम्रो हुन्छ, किनभने तपाईको युजरले एउटा बिलिभ गर्ने चाहिँ ठाउँ हुन्छ। सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने हो भने HTTPS एउटा सेक्युरिटी फिचर हो जसले गर्दाखेरि तपाईको डाटा इन्क्रिप्ट हुन्छ र ह्याकर्सहरूको हातबाट बचाउनलाई चाहिँ सजिलो हुन्छ। सिम्पल ल्याङ्ग्वेजमा that's all. र तपाईले अब सिम्पल साइट हो भने HTTPS को चाहिँ जरुरी पर्दैन। अनि लास्ट थिङ, आजभोलि के पनि भन्न गरिन्छ भने गुगलले HTTP लाई भन्दा पनि HTTPS भएको साइटहरूलाई चाहिँ नि अलि ऱ्याङ्किङमा चाहिँ केही प्रायोरिटी दिन्छ भन्ने पनि सुन्न आएको छ। तर अब त्यो कतिको हो त्यो चाहिँ अब आफैले टेस्टिङ गर्नु पर्ने हुन्छ। तर प्रायोरिटी चाहिँ नि अलिकति बढी दिएको भन्नेमा सुन्नमा चाहिँ आएको छ। Thank you for sharing, sorry, thank you for watching. तपाईलाई पनि यदि कुनै टेक्निकल कुरामा केही कन्फ्युजन छ, केही बुझ्न मन लागेको छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। See you in next video. Till then, bye bye, see you.